हामी चाहिँ खोला निस्किनु लाग्यौँ है। अहिले चाहिँ ठ्याक्कै त्यो पापुन र यो थोक्पनको मुनि। ल
एउटा पल्लो छेउ पुगेपछि मात्रै जानुपर्छ लु बाबु।
ढोगेर जानु होला।
दाइ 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 बिस्तारै ल, बिस्तारै
ल अब्बोइ
के छ ताजी होइन?
ल
जय माता।
हामी चाहिँ रातिको समयमा यहाँ खोलामा झुलुङ्गे पुलमा हिँड्दैछ।
खेल्दै खेल्दै खेल्दै
ठेल्दिउँ ठेल्दिउँ। बाट पारीपट्टि यो टार भन्छ क्या यो ठाउँलाई चाहिँ। ल टार भन्ने ठाउँ। हामी चाहिँ ठ्याक्कै मछेको मुनि पुगेको छौँ अहिले। ठ्याक्कै लगभग 8 बजीतिर चाहिँ भन्ज्याङ आइपुग्यो ठ्याक्कै। यहाँ भन्ज्याङमा चाहिँ सब टोली हामीभन्दा अगाडिको एउटा टोली। ल ल ल 1 2 3 गर्दा सब लाग्यो है। ल हामी चाहिँ मेमेङबाट अगाडि बढ्यो। ठ्याक्कै हामी यो मेमेङको शहीद पार्कको साइडमा यहाँदेखि यता
श्री मेममेङ माध्यमिक विद्यालय फलेलुङ 4मा आइपुगेका छौँ हामीहरू।
त्योभन्दा नि अगाडि
भन्ने बाटो रहेछ होइन। पूर्वीलाई चाहिँ कसरी चिनाउने, हाम्रो मास्टरलाई कसरी चिनाउने, फलेलुङलाई कसरी चिनाउने, कस्तो ठाउँमा आएर रोकियो यार। बाइक पनि हिँड्नु मान्छे।
चिप्लो बाटो। आमामा खुट्टा खाली खुट्टा यसरी झन्डै चिप्लेर गाँडो भयो नि। यस्तो छ बाटोको अवस्था चाहिँ। यो 3 सिमाना जाने बाटो होइन।
हाम्रो
11 नम्बरै गाडीमा सवारी हुँदैछ है हामी तिनजना चाहिँ।
भएन, यो रमाइलोपन छ हाम्रो।
ठ्याक्कै हामी चाहिँ फालरदेखि मुनितिर आइपुगेको छौँ राति। उयो तल दाइहरू आउँदैछ।